दर्शक नमस्कार, तपाईँहरूले यो फ्रेममा देखिरहनु भएको छ यति बेला एउटा वाहन यहाँ दुर्घटना भएको छ। यो चाहिँ स्थान हो मिरिक बजारदेखि मिरिक बस्तीसम्मको प्रमुख सडक रातो माटे भन्ने ठाउँ हो, जहाँ चाहिँ एउटा एक्सप्रेसो वाहन दुर्घटना भएको छ। भर्खरै मात्र तपाईँहरूले नम्बर देख्न सक्नुहुन्छ, WB 74 BG 5632 number रहेको वाहन चाहिँ यहाँबाट उकालो आइरहेको समयमा चाहिँ दुर्घटना भएको भन्ने भनाइरहेको छ। यो बाटोको पनि यहाँनिर तपाईँहरूले देख्नु भइरहेछ, बाटो पनि धेरै चढाव छ अनि यो टर्निङ सानो पनि छ। यो टर्निङ सानो साथसाथै ठाडो उकालो भएको टर्निङको भएको कारणले गर्दा पनि यहाँ वाहनहरू यसरी दुर्घटना हुन सक्ने सम्भावना छ र यो दुर्घटना भएको छ र फुटम्याटहरू यसरी निस्किएको छ यहाँ मुनतिर भने। वाहनको स्थिति हामी तपाईँहरूलाई देखाइरहेका छौँ। यति बेला वाहन चाहिँ पूर्ण रूपमा उल्टो भएको छ। सम्पूर्ण चारैवटा चक्काहरू चाहिँ मासतिर छ भने सबै वाहन उल्टो भएको हामीले देखिरहेका छौँ र सिसाहरू पुरै फुटेको छ वाहनको। यहाँ तलतिर तपाईँले देख्न सक्नुहुन्छ, यो सिसाहरू यसरी फुटेको छ र यसरी स्क्र्याच पनि भएको छ। वाहनमा धेरै क्षति पुगेको हामीले देख्न पाइरहेका छौँ। त्यसरी नै यहाँ स्थानीयहरू पनि छन् अनि वाहनका चालक जसको वाहन हो उनी पनि छन्। र हामीलाई जहाँसम्म जानकारी भएअनुसार चाहिँ यसमा चाहिँ लगभग 5जना व्यक्तिहरू सवार थिए यो वाहनमा।
हुन्छ, जान्छ।
तीमध्ये चाहिँ 4जना चाहिँ घाइते भयो।
बोलाउनुहोस् उहाँलाई।
यति बेला उपचारको लागि उहाँहरूलाई अस्पतालतर्फ लगिरहेको हामीलाई जानकारी प्राप्त भएको छ। वाहनलाई जसले गुडाइरहेको थियो उहाँ व्यक्ति हामी समक्ष हुनुहुन्छ, चालक भनौँ या मालिक। अनि विशेष गरी तपाईँ कताबाट आइरहनु भएको?
म चाहिँ
हामीलाई जानकारी पाएअनुसार चाहिँ उँधोबाट उँभो आइरहेको हो भनेर भन्नुभयो।
हजुर बस्तीबाट चाहिँ बजार जाँदै गरेको।
ए, बजार जाँदै गर्नुभएको है।
हजुर हजुर।
र कतिजना सवार हुनुहुन्थ्यो?
म लाएर 5जना नानी परिवारै गएको हामी उकालो।
परिवारै हुनुहुन्थ्यो।
हजुर हजुर हजुर, घरको फ्यामिली।
ए, घरकै फ्यामिली नै हुनुहुन्थ्यो तपाईँहरू है?
हजुर।
कति उमेरकाहरू?
हामी अब कोही 40 मतलब 45 46को नानी चाहिँ सानो हो मेरो चाहिँ त्यो 2.5 सालको थियो एउटा चाहिँ, अरू दुईजना पनि सानो सानै छ।
ए, नानी भन्नुभयो नि,
अहिले उहाँहरूलाई चाहिँ कहाँ केही चोटिल?
अहिले यहाँ हस्पिटल, हजुर हस्पिटल लगेको छ।
मिरिक हस्पिटलमा।
अब उसमा कसैलाई नर्मल चोटहरू त्यस्तो अब गहिरै त हजुर ल
सामान्य चोटपटक लाग्यो।
सामान्य चोट।
मतलब हजुर अलिअलि उ त भएको छ। अब गएर त्यहाँको के भन्छ हस्पिटलमा है।
ए, सामान्य चोट चाहिँ लागेको छ होइन?
हजुर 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 हजुर।
वाहन चाहिँ पुरै उल्टो भएछ नि त तपाईँको।
यो चाहिँ यहाँ माथि जस्तै यहाँ म एउटा गाडी आएको थियो, यहाँ पछि लगेर साइड गरेर चाहिँ अगाडि जाँदै गर्दा यहाँ माथि पुगेपछि त एकदमै स्पिड गरेर क्या, स्पिड गरेपछि त्यहाँबाट
हजुर हजुर।
यो टायर
कन्ट्रोलै भएन गाडी क्या, माथि ऊ टुप्पामै पुगेको। त्यहाँबाट पुगेपछि चाहिँ त्यहाँबाट सुल्केपछि त यता भित्तामा ठोकिनु गयो क्या यो, ठोकेपछि चाहिँ त्यहाँबाट चाहिँ यो यस्तो पल्टेको।
त्यहीँबाट सुल्केर आएको। हजुर। ए, भनेपछि तपाईँ यो टर्निङ काटेर पनि त्यहाँ माथिसम्म चाहिँ पुग्नु भएको थियो, त्यहाँबाट चाहिँ आउँदाखेरि चाहिँ यस्तो भयो होइन?
हजुर हजुर, म माथि पुगेको। हजुर। स्किड भएर चाहिँ भित्तापट्टि गयो क्या, गाडी नि स्टप भयो।
हजुर हजुर।
स्टप भएपछि अब स्पिड भइगयो क्या।
फोनमा साइलेन्ट।
त्यसपछि तपाईँले कुनै उयो गर्नु पाउनु भएन?
हजुर हजुर, म त्यो सेभ गर्नु मौकै पाएन क्या, एकदमै स्पिडमा आइगयो नि त, उकालोमा थियो होइन, एकदम पछि आइगयो स्पिडमा कि।
हजुर हजुर हजुर।
शुभ नाम र तपाईँ कहाँको निवासी हुनुहुन्छ तपाईँ?
मेरो चाहिँ सञ्जीव छेत्री हो, म तल थापा गाउँ हो।
थापा
थापा गाउँ।
हजुर, मिरिक बस्ती थापा गाउँ हो।
गाउँबाट है? थापा गाउँबाट आज चाहिँ बजार आइरहनु भएको सबैजना, अरू त कोही थिएन फ्यामिली बाहेक?
हजुर हजुर हजुर, अरू कोही पनि थिएन।
हजुर। उहाँहरूलाई चाहिँ स्थानीयहरू आएर उद्धार गरियो कि तपाईँहरू यहाँबाट कसरी निस्किनु भयो?
होइन, हामी यहीँ वरिपरिबाट पनि आइहाल्नु भयो है, त्यहाँबाट म पनि निक्लिहालेँ पहिला, त्यहाँबाट चाहिँ एक एकजना गर्दै निकाल्यौँ।
हजुर। त्यहाँसम्म पुगिन्जेलसम्म चाहिँ ठिकै थियो, त्यहाँबाट चाहिँ के ब्रेकले पनि काम गरेन तपाईँको?
ठिकै थियो एकदम। त्यहाँ स्टप भइगयो क्या, स्पिड ज्यादा भएपछि अफ भइगयो, अफ भएपछि त्यहाँबाट स्पिडमा सुल्केर आइगयो कि यता, सुल्केपछि चाहिँ अब कन्ट्रोल गर्ने उपाय भएन।
हजुर हजुर हजुर। यहाँ चाहिँ अर्को वाहनलाई साइड दिनुभएको थियो
हजुर, पहिला चाहिँ अब उसलाई साइड दिएर चाहिँ म चाहिँ फेरि गएको, अब बिस्तारै गएको।
र अहिले वाहन चाहिँ यो यस प्रकारको रहेको छ, एकदमै क्षतिग्रस्त भएको छ। सिटहरूको अथवा यो भित्रको यो कस्तो छ?
यसको कन्डिसन कस्तो छ अहिले?
भित्र त ठिकै छ, तर यस्तो साइड अब सिसाहरू चाहिँ हजुर फुटेको छ, किनभने पल्टी खायो नि त यो।
सिसाहरू चाहिँ पुरै फुटेको रहेछ है। हजुर, पुरै यो सिसा फुटेको रहेछ।
हजुर,
भित्रको इन्जिन त लगभग
इन्जिन त केही पनि भएको छैन।
त्यस्तो उयो छैन, ड्यामेज भएको छैन।
हजुर, खालि बडी मात्रै यो ड्यामेज भएको छ हौ।
बडीमा चाहिँ यसरी स्क्र्याचहरू आएको छ अनि सिसाहरू यसरी फुटेको छ।
हजुर
खिर्कीहरूको जुन चाहिँ सिसाहरू छ त्यो लगभग फुटेको छ। यो कतिपय वाहनको पार्ट्सहरू चाहिँ यहाँनिर फुटेको हामीले देखिरहेको छौँ र चारैवटा चक्का चाहिँ अहिले माथि रहेको छ। एकदमै यो विशेष गरी यो टर्निङ जुन चाहिँ छ, यो टर्निङ पनि एकदमै सानो टर्निङ र सर्ट टर्निङ पनि भएको कारणले गर्दा उकालो आइरहेको कारण आउँदा यही टर्निङमा एउटा वाहनलाई साइड दिएर फेरि पनि अघि गइरहेको बेला चाहिँ यो उकालोको कारणले गर्दा वाहन चिप्लिएर आएको अनि स्किड भए पश्चात कुनै ब्रेकले काम नगर्दाखेरि चाहिँ यसरी उहाँ यहाँ पनि ठोकिएको भन्नुहुँदै थियो।
अप्ठ्यारो टर्निङ हो नि यो।
साँच्चै
हजुर, यो भित्तामा चाहिँ यहाँ लागेको छ नि, यो भित्तामा यस्तो आएर चाहिँ यो खालके पल्टेको क्या।
यो भित्तामा चाहिँ ठोकिएको रहेछ उहाँ।
हजुर, त्यस्तो भएको नि त।
यो भित्तामा यसरी यहाँनिर हामीले दाग देख्न सक्छौँ।
हजुर
यो भित्तामा पुरै
हजुर हजुर, माथिबाट चाहिँ सुल्केर चाहिँ सिधै यता आएको क्या, पछिको हिस्सा चाहिँ।
यो भित्तामा ठोकिएपछि चाहिँ वाहन चाहिँ पूर्ण रूपमा यसरी उल्टा भएको छ। एकदमै उल्टा भएर चाहिँ यो वाहन यति बेला यसरी भएको छ। तथापि भाग्यवश वाहनमा सवारहरू सबैजना यति बेला सामान्य चोटपटक मात्रै उहाँहरूलाई लागेको भन्ने पनि उहाँले जानकारी हामीलाई दिइसक्नु भएको छ।
त्यो औँठीहरू।